तुषारो हल्का हिउँले भरिएको छ।
बिहानैबाट घाम लागेको पारिलो
यो पनि पक्कै केही जडीबुटी त हुनुपर्छ क्या।
घोडदाउन्ना पाटनको मध्यभागमा बनेको यो सानो मन्दिर। यहाँबाट अपी र साइपाल हिमाल पनि मजाले देखिँदो रहेछ। पारिलो घाममा यो खुला पाटनको आनन्द लिँदै हामी हिँडिरह्यौँ। घोडपाटनको हाइटमा एउटा टावर पनि बनेको रहेछ, त्यहाँ हामीले फोटो खिच्यौँ।
पाटनबाट हामी अगाडि बढिरहेका छौँ।
जङ्गलको बिचैबिच हामी अब खप्तड बाबाको आश्रमतिर जाँदैछौँ। आधा घन्टाको हिँडाइपछि हामी आश्रम पुग्यौँ। खप्तड स्वामी आध्यात्मिक गुरु एवं विचारक, सन्यासी बन्नु अगाडि चिकित्सक, घर भारतको कश्मीर, कलकत्ताबाट एमबिबिएस, युकेबाट एमडी, पूर्वीय दर्शनको ज्ञाता, महान विचारक। 1986 सालमा नेपाल आए। 50 वर्षसम्म खप्तड क्षेत्रमा तपस्या गरे। विचारको नियन्त्रणमा जोड दिने उनले विचार नै खुसी र दुःखको स्रोतलाई माने। उनको प्रख्यात पुस्तक विचार र विज्ञान। एक घन्टा बसेर हामीले भरपुर आनन्द लियौँ।
पश्चिमद्वारबाट अहिले हामी पूर्वद्वारबाट अब हामी निक्लिँदैछौँ। जय शान्त वातावरण, हाम्रो मनको पनि शान्ति। यो खप्तड बाबाले ध्यान गरेको एउटा तपोभूमिको ऊर्जा हामी आफूमा ग्रहण गर्दै अहिले हामी यो जङ्गलको बाटोबाट अगाडि बढिरहेका छौँ। ल अब हामी यहाँ आइसक्यौँ यो फाटमा आश्रमको दर्शन गरेर। हिजो हामी आएको बाटो यो बाटो भयो, यो बाटो यो
पाटन क्षेत्रमा रहेको हामी बसेको यो होटल।
है।
के छ साथी हो, कतिको आनन्द आइरहेछ त आज त आनन्दको सीमै छैन होइन त।
के के रहेछ?
दुईजना साथीहरू होटलमा आराम गर्नुभयो। नवराजी र म चाहिँ यहाँको सबैभन्दा पिक पोइन्टतिर जाँदैछौँ।
सबैभन्दा उच्च स्थानमा रहेको सहस्रलिङ्ग मन्दिर हामी जाँदैछौँ अहिले। जाउँ सर जाउँ। हेर्नु त सर त्यहाँ के लेखेको छ?
खप्तड जाने बाटो यता रहेछ, सहस्रलिङ्ग जाने बाटो यता।
भनेपछि हाम्रो अनुमान ठिकै रहेछ। यो जङ्गलकै रहेछ है सर यहाँबाट चाहिँ है।
हामीले बाटो छोडेछौँ जस्तो लाग्यो।
बाटो हराएको अवस्थै छ यहाँ, केही छैन।
हामी बसेको होटलको भाइलाई फोन गरेर हामीले बाटो पत्ता लगाउने प्रयत्न गऱ्यौँ।
गलत बाटो आएछौँ, जानुपर्ने चाहिँ हो लिङ्ग जाने बाटो
ठाउँ ठाउँमा सङ्केत बोर्डहरू राखिदिएकोले गर्दाखेरि बाटो पत्ता लगाउनु सजिलै भयो।
पुरै जमेको छ त।
करिब 3 घन्टा भनिएको यो बाटो हामी सायदै 2 घन्टाभन्दा अगाडि नै पुग्छौँ होला। बाटोमा प्यास मेट्दै हाम्रो यात्रा अगाडि बढिरह्यो।
ए हाम्रो सहस्रलिङ्ग जाने बाटो अहिले जाने कुन पाटन आयौँ हामी?
केही बेरपछि बाटोमा भेटिने यस्ता पाटनहरू साह्रै आनन्द लाग्ने।
यतै होला त बाटो। ल ल ए ल सर, गोठहरू बनाएर
ठाउँ ठाउँमा यस्ता चौरी र भेडा गोठहरू देखिन्छन्।
अहिले खप्तड एरियाको सबैभन्दा उच्च स्थलमा हामी अब पुग्न आँट्दैछौँ।
हामी होटलबाट ठ्याक्कै 2 घन्टामा त्यो पोइन्टमा पुग्यौँ।
हो ल सहस्रलिङ्ग मन्दिर। जय हो। ल सबैभन्दा पिक पोइन्टमा हामी छौँ अहिले सहस्रलिङ्ग महादेवको।
त्यो शान्त वातावरणमा एकछिन मौन रहेर हामीले हाम्रो थकाइ मेट्यौँ।
जय कृष्ण।
अब हामी फर्कने क्रममा छौँ। अहिले अपराह्न 3 बजेको छ। हामी एकछिन थरक मार्दै पानी र खाजा खायौँ।
हामी अघि आएको बाटो तलबाट आइसक्यौँ है। ल साथीहरू पर्खिनु पऱ्यो त्यहाँ होइन त। त्यो पोइन्टबाट हामी खप्तड जाँदैछौँ भित्रभित्र त। एकपल्ट फोन गऱ्यौँ, साथीहरू नआउने भयो भने हामी लाग्नु होला।
सल्लाह भएअनुसार साथीहरू पनि आधी घन्टा हिँडेर यो पोइन्टमा सँगै भेट्ने कुरा थियो। उहाँहरू आउन्जेलसम्म हामी भाइहरूसँग एकछिन अल्मलिएर गफ गरेर बस्यौँ।
ओके
उनीहरू मार्तडीबाट आर्मीको रासन लिएर आएका रहेछन् भारी बोकेर।
मकै खाउँ है साथी हो, मकै।
20 मिनटपछि साथीहरू आइपुग्नु भयो।
स्वागत छ हजुरहरूलाई खप्तडदहमा।
हस्, एकदम जोर।
अब हाम्रो चार भाइ जम्मा यहाँबाट भएर हामी अहिले चाहिँ खप्तडदह अब हामी जाँदैछौँ। भात पाकिरहेछ।
बडीमालिका क्षेत्रबाट आएका यी भेडीगोठेहरू 300 भेडा लिएर जाडो छल्न तल डोटी बग्लेकतिर उनीहरू झरेका रहेछन्। एक घन्टा हिँडेर हामी खापरदह आइपुग्यौँ। जङ्गलको बिचमा रहेको उचाइमा रहेको यो मनोरम ताल केही बेरको आनन्द लिएर हामी हाम्रो वासस्थानतिर 7 बजेतिर फर्कियौँ। होटलका म्यानेजर धर्म रोकाए भाइको देउडा सुन्दै हामी आगो तापेर एकछिन न्यानो भयौँ।
ल भाइ, अब बिहान बिहान पानी हामीलाई तताएर उमारेर ट्याक्कसँगले होटल बाहिरको धारा पानी जमेर जुनिक्कैले पखाल्ने।
ल हेर्नुहोस् बिहान धाराको अवस्था।
ल हेर्नुहोस् त यो बिजोक।
Hope the journey gonna be very interesting.
काठमाडौँबाट हिँडेको पाँचौँ दिन र खप्तड क्षेत्रबाट 3 दिनको यात्रा पुरा गर्दै हामी फर्किने क्रममा छौँ।
ल लट्ठी टेकेर दह्रो गरेर हिँड्नुपर्छ है आज।
बिहान 6:30 बजी हामी निक्लियौँ।
भेडाहरू
हिजो भेटिएका भेडीगोठीहरू उनीहरू यहाँ आर्मीको सेन्ट्रीमा इन्ट्री गरेर आफ्ना भेडा लिएर
यहाँ आर्मीहरू इन्ट्री गर्दैछन्।
सकेको छ, 7:15 बजिसकेको छ।
बग्लेकतर्फ गइरहेका छन्।
साथीहरू दुईजना आउँदै हुनुहुन्छ।
ल हेर्नुहोस्, साउन भदौमा हरियाली देखिने यी फाँटहरू अहिले शीतले हिउँले यो तुसारो परेर सेतै देखिएका छन्। ल हेर्नुहोस्, बाटो धराप धरापै छ। जोकेरी हो यो, चिप्लिन्छ प्लात्त फेरि हिउँले यो बाटो।
हातका अम्लाका टुप्पाहरू झर्लान् जस्तो हातले केही थाहा पाउँदैन।
ल ल ल साथीहरू, ल आरामसँग आउँ है। यसरी यहीँ बसेर यो पर्व उत्सव मनाउँदा रहेछन्।
त्रिवेणी पाटन हुँदै हामी अब फर्किरहेका छौँ। ज्येष्ठ पूर्णिमामा यहाँ ठुलो मेला लाग्ने गर्दछ। खप्तड आश्रमबाट बसेको ठाउँबाट फर्केर आउँदाखेरि केही घुमेर जानुपर्ने यो ठाउँ। अब हामी हाम्रो गन्तव्य पहिला आएको ठाउँबाट यहाँ जोइन भइसकेको छ।
हाम्रो 6वटा जिल्लाको परिभ्रमण सुर्खेत हुँदै हाम्रो यो यात्रा काठमाडौँ।
बुकिदह पुग्नु अगाडिको यो उकालो हामी चढिरहेका छौँ। साथीहरू निकै उत्साहित हुनुहुन्छ आज।
झन् झन् बढ्दैछौँ, साथीहरू अगाडि बढ्नु।
यो पाटन क्षेत्रको अन्तिम भाग। अब यहाँबाट हामी उकालो पिचपानीतर्फ अगाडि बढिरहेका छौँ।
ल भान्सा बन्दैछ, अब हामीले खानु मिलेन,
भेडी खर्कका भेडी गोठीहरू यहाँ खाना पकाउने क्रममा विश्राम गरिरहेका रहेछन्।
हामी शाकाहारी पऱ्यौँ।
उनीहरूसँग फेरि यहाँ भेट भयो।
भित्रका लुगाहरू सुकाइयो।
हिँडाइको तोड, भित्रका लुगाहरू भिजेर निथ्रुक्कै।
ल कोही यता
एकछिन फ्रेस भएर हामी यहाँ आराम गर्दै खाजा खायौँ।
मजा आइरहेछ नि घाम लाग्नु।
अस्ति जाँदा 6 घन्टा लागेको यो ठाडो उकालो अहिले फर्किँदाखेरि 3 घन्टामै हामी तल ओर्ल्यौँ।
सिधै चाहिँ आउने होइन है। फर्किने क्रममा जति पनि
उमेर छँदै समय अनुकूल बनाएर साथीहरूसँग गरिएका यस्ता यात्रा अविस्मरणीय हुन्छन्।
thank you, धन्यवाद।
आजको 9 घन्टाको हिँडाइपछि यो यात्रा यहाँ आएर टुङ्गिएको छ।
हामीले यो यात्रा 6 गते हामी यहाँबाट हिँडेका थियौँ, 13 घन्टा लाग्यो। हाम्रो विशेष त्यहाँका 6वटा पोइन्टहरू घुमेर माथि सहस्रालिङ्ग जो त्यहाँको सबैभन्दा हाइट 4250 मिटर हिँडेर जानुपर्ने 3300 अल्टिट्युड होइन त, त्यो सकेर अहिले हामी देख्नुभयो यो गेट, यो गेटबाट हामी बाहिर निक्लेका छौँ। हाम्रो यात्रा खप्तडको यात्रा चाहिँ अहिले यहीँ समापन भएको छ।
जाँदा अत्यन्तै कष्टकर थियो, उकालो थियो। 6 देखि 8 घन्टाको बाटो भने पनि हामीलाई 11 घन्टा लागेको थियो। खप्तड बाबाको अब आश्रम, त्यहाँ विभिन्न खालका पाटनहरू, त्रिवेणी धाम लगायतका विभिन्न त्यहाँ दिनभरि हिजो चाहिँ घुम्दाखेरि चाहिँ अत्यन्त आनन्द महसुस भयो र एउटा स्वर्गकै टुक्रा धरतीमा झरेको त्यहाँको चाहिँ प्राकृतिक मनोरम दृश्यले हामीलाई अत्यन्तै लोभ्याएको छ र भ्रमण गर्नुहुन हामी चाहिँ विनम्र अनुरोध पनि गर्दछौँ। प्रणाम।
माथि टापुमा पुग्दाखेरि त म त अब परानै जान्छ जस्तो भयो, म हैरान ल्याद परेर चाहिँ भयो, किन आएछु जस्तो भयो। तर त्यहाँ पुगिसकेर आज फर्किँदाखेरि आनन्द चाहिँ आनन्द छ। र यो भ्रमणमा विशेष गरेर मातृका दाई, हाम्रो नौरा ढकालजीले मलाई नभनेको भए म पछुतोमा पर्ने रहेछु अहिले।
प्रणाम। यात्रा त सजिलै भयो भन्नु पऱ्यो। 8 घन्टा सोचेर गएँ, 11 घन्टा लाग्यो। 6 घन्टा सोचेर गएँ, 8 घन्टा लाग्यो फर्किने बेला। दुःख छ, त्यस्तै हो।
त्यहाँको प्राकृतिक मनोरमको हामी अनुभव बोकेर आएका छौँ। यो अनुभव तपाईँहरूलाई पनि सेयर गर्न चाहन्छौँ र आउँदो दिनमा तपाईँहरू पनि यो यात्रा गर्नुहोस्। चुनौती छ तर यसमा धेरै आनन्द छ। प्रणाम।
प्रणाम।